म्यामलाई स्वागत छ।
हस्, धन्यवाद।
के छ अहिले दैलेखमा शिक्षाको अवस्था के छ, के देख्नुहुन्छ? शिक्षा चाहिँ कसरी सुधार्दै गएको देखिन्छ या त के छ, पहिलाभन्दा अहिले के छ शिक्षाको अवस्था?
शिक्षा दैलेखको समग्रमा त अब भन्न गाह्रो हुन्छ, तर अहिले एक्जाम चलिरहेको हुनाले गर्दाखेरि अहिले जो परीक्षा प्रणालीको नयाँ सिस्टम पनि नयाँ ग्रेड प्रणाली गर्दाखेरि अलिकति बालबालिकाहरू आत्तिएको जस्तो पनि देखिन्छ, किनभने नन ग्रेडको एनजीको अवधारणा आयो। यसले अर्को पनि कुरा के देखाउँछ भन्दाखेरि शिक्षालाई अलिकति पठन पाठनलाई हामीले मात्र एउटा समय व्यवस्थापन मात्रै नभएर पाठ्यक्रम अनुसारको पढाइ हुनुपर्ने भयो। किनभने अब पाठ्यक्रम चेन्ज भएको छ, क्वेसनर पनि चेन्ज भएको छ। त्यसले गर्दाखेरि अब शिक्षकहरूद्वारा नै अलिकति तयारी अवस्थामा नगएसम्म सुधार्न अलिकति गाह्रो छ।
यो टुवेल्भको इक्जाम पनि चलिरहेको छ, तपाईँको विद्यालयमा टुवेल्भको इक्जाम शान्त वातावरणमा चलिरहेको छ कि या कस्तो छ? केही अहिलेसम्म त्यस्तो केही समस्या त देखिएको छैन नि?
हाम्रोमा समस्या त्यस्तो खासै केहीको देखेको छैन। विद्यार्थीहरूले शान्त वातावरणमै परीक्षा दिइराख्नु भएको छ।
अब विद्यार्थीहरूबाट के गुनासो आएको थियो भने यो हाइवे सुर्खेत र दैलेखको हाइवे चाहिँ चलिरहेछ, गाडीको आवाज धेरै ठुलो आउने भयो, इक्जाम दिने बेला चाहिँ बिचबिचमा गाडीको आवाज धेरै ठुलो आयो भन्ने कुरा चाहिँ आएको थियो।
हजुर,
यो विषयलाई कसरी हेर्नु भएको छ?
हाम्रो विद्यालयको सन्दर्भमा हेर्दाखेरि यो कस्तो मोडमा पर्यो भन्दाखेरि हर्न नलगाई नहुने पनि बाध्यता छ, किनभने मोड छ। र अर्को कुरा परीक्षार्थीहरूले पनि आफूले बुझ्नुपर्ने कुरा हो। परीक्षा लेख्दाखेरि खासै समस्या होला जस्तो त मलाई लाग्दैन। अब विद्यार्थीबाट आएको गुनासो छ भने हामीलाई त यहाँ ट्राफिकलाई पनि त्यो अनिवार्यतै छ।
यसलाई कसरी सुधार्न सकिएला अब
सुधार्नका लागि हाम्रो स्कुल नै त्यस्तै ठाउँमा भएको कारणले गर्दाखेरि हर्न नबजाइ नहुने ठाउँ छ कि यो मोड भए हुनाले गाडी भोलि एक्सिडेन्ट हुने बढी सम्भावना भए हुनाले अब यसको सुधार्नको लागि हामीले ट्राफिकसँग र नगरपालिकासँग के भनेका छौँ भने चाहिँ यो जहाँ जहाँ मोड छ नि त्यहाँ हर्न चाहिँ कम गराउने गाडीवालाहरूलाई निर्देशनात्मक होर्डिङ बोर्डको लागि रिक्वेस्ट गरेका छौँ हामीले।
भनेर भन्नुभएको छ है। म्यामले धेरै वर्ष पहिलादेखि पढाउँदै पनि आउनु भएको छ, एउटा विद्यालयलाई पनि गार्जियन गर्नुभएको छ, हेर्नु भएको छ, र पहिलाको शिक्षा र अहिले पछिल्लो अवस्थाको शिक्षा तपाईँले कतिको फरक पाउनु भएको छ?
पहिलाको शिक्षामा थियोरिटिकल बढी थियो, अहिले विद्यार्थीलाई इन्भल्भ गराउनलाई प्र्याक्टिकल बेस गराएको छ। त्यो समझ चाहिँ शिक्षण सिकाइ गर्ने शिक्षकहरूमा पनि हुनुपर्ने र पढ्ने विद्यार्थी दुवैमा हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब यो शिक्षालाई चाहिँ अलिकतै व्यवस्थित गरेर राम्रो र माथि पुर्याउनका लागि भावी योजनाहरू यो विद्यालयका के छन्?
भावी योजनामा हामीले अब आफ्ना पेसागत भित्र पर्ने आफ्ना योजनाहरू हामीले बनाइरहेछौँ। वार्षिक कार्यतालिका, कार्ययोजना, एकाइ योजना, पाठ्य योजना भयो। त्यसपछि अनि टिचरहरूलाई चाहिँ एउटा इम्प्रुभ गर्नका लागि ट्रेनिङहरू हामी विद्यालयबाटै नै दिने सोच गरेका छौँ। हामीले कसैको मुख नताक्ने, आफैले नै तयारी अवस्थामा जाने त्यो सोच गरेका छौँ भने शिक्षक र विद्यार्थी दुवैलाई एउटा उत्प्रेरणाको रूपमा थोरै थोरै हामीले पुरस्कारको व्यवस्था पनि गरेका छौँ। एन्डिङमा चाहिँ जसले राम्रो रिजल्ट ल्याउनुहुन्छ उहाँलाई पुरस्कार दिने पनि हामीले सोच गरेका छौँ।
समय दिनुभयो त्यसका लागि धन्यवाद।